नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
एमसीसी अध्ययन कार्यदलले प्रधानमन्त्री ओलीलाई बुझायो प्रतिवेदन। यथास्थितिमा संसदबाट पारित गर्न नहुने निष्कर्ष। आदर्शका कुरा गर्ने पद पाएपछि भ्रष्टाचारमा लिप्त हुने गरेको नेकपा अध्यक्ष दाहालको भनाई। कम्युनिस्टहरू सिद्धान्तबाट विचलित हुनु नौलो नभएको तर्क। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावको कारण देशैभरको मौसम बदली। पूर्व तथा पश्चिमका थोरै स्थानमा हल्का वर्षा। कोरोना भाइरसका कारण इरानमा थप 2 जनाको मृत्यु। चीनमा मृत्यु हुनेको संख्या 2200 नाघ्यो। र दक्षिण अफ्रिका विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाको शानदार जित। एगरले गरे ह्याट्रिक। अब समाचार विस्तारमा। एमसीसी अध्ययन कार्यदलले यथास्थितिमा एमसीसीको नेपाल कम्प्याक्ट संसदबाट पारित गर्न नहुने निष्कर्ष निकालेको छ। अध्ययनका लागि दोस्रो पटक 10 दिन समय पाएको कार्यदलले नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त निष्कर्ष सहित प्रतिवेदन शुक्रबार बुझाएको हो। अब भने अध्ययन प्रतिवेदनलाई आधार बनाएर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले नै निष्कर्ष निकाल्ने बताइएको छ।
नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता तथा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू, तथ्यहरूको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ, त्यसको गहन विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र त्यसपछि यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट, सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ, तदनुरूप नै कुरा होला।
एमसीसी अमेरिकी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको र यथास्थितिमा एमसीसी पास गर्न नहुनेमा नेकपाका केही नेताहरूले अडान लिएपछि त्यसबारे स्पष्ट हुन कार्यदल गठन गरिएको थियो। उक्त कार्यदल यही माघ 19 गते नेकपाको केन्द्रीय कमिटी बैठकको समापनको दिनमा गठन गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिमा ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभ लालचमा फस्ने गरेको बताउनु भएको हो। उहाँले मृत्यु सामना गरेर सङ्घर्ष गर्नेहरू सत्तामा पुगेपछि जनताका कामहरू सिद्धान्तबाट विचलित हुने गरेको बताउनुभयो।
आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन्।
अध्यक्ष दाहालले कम्युनिस्ट सत्तामा पुगेपछि आदर्शबाट विचलित हुने गरेको इतिहास विश्वमै रहेको तर्क गर्नुभयो। नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो संकेत नदेखाएको उहाँको भनाइ छ।
विडम्बना चाहिँ हामीले 20औं शताब्दीमा देखियो सबभन्दा बढी। आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्।
अध्यक्ष दाहालले सोभियत संघ र पूर्वी युरोपमा ठूलो त्याग र बलिदानबाट स्थापित भएको कम्युनिस्ट सत्ता पतन भएको दृष्टान्त दिनुभयो। उहाँले नेपालमा पनि नेतृत्वमा देखिँदै गएको लोभ लालच र भ्रष्टाचारजन्य क्रियाकलापले कम्युनिस्टलाई बदनाम गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासको कदर र पुर्खाहरूको वीरताको सम्मान गर्नुपर्ने बताउनु भएको छ।
चौथो इन्द्रदह पर्यटन उत्सव उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पुर्खाहरूको योगदानको कदर गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले पुर्खाहरूको कामलाई प्रेरणाका रूपमा लिई देश र राष्ट्रिय एकताप्रति इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्नुपर्ने समेत बताउनुभयो।
वीर पुर्खाहरूको वीरताको सम्मान गर्न सक्नुपर्दछ, योगदानको कदर गर्न सक्नुपर्दछ, उनीहरूको विद्वता र दूरदृष्टिको कदर गर्न सक्नुपर्दछ, सम्मान गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिन सक्नुपर्दछ र देशप्रति, राष्ट्रप्रति, राष्ट्रको एकताप्रति।
सार्वजनिक कार्यक्रमहरूमा सधैँ सञ्चार माध्यमको आलोचना गर्ने प्रधानमन्त्री ओली शुक्रबार दहचोकमा भने त्यो विषयमा बोल्नु भएन। दहचोक पुगेर ओलीले एकीकृत नेपालको पहिलो सेनापति काजी कालु पाण्डेप्रति श्रद्धा सुमन समेत व्यक्त गर्नुभयो। उहाँले पाण्डेको समाधिस्थल रहेको पूर्णकदको शालिगमा माल्यार्पण समेत गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावको कारण देशभरको मौसम बदली भएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व तथा पश्चिमका थोरै स्थानमा हल्का वर्षा पनि भएको मौसमविदले बताएका छन्। शनिबार दिउँसो देशको पूर्वी भूभागसहित मध्य तथा पश्चिमका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली हुनेछ। यस्तै बाँकी भूभागमा आंशिक बदली हुने मौसमविदले बताएका छन्। पूर्वी पहाडी क्षेत्रका थोरै स्थान, पश्चिमी तथा मध्य पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। पूर्वका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। राति देशभरका पहाडी क्षेत्रमा आंशिक बदली रही बाँकी भेगको मौसम सामान्यतया सफा रहेको जनाइएको छ। नेपाली बजारमा सुनको भाव तोलामा 78,000 नागेको छ। शुक्रबारको सुनको भावले हालसम्म कायम भएको उच्च मूल्यको सबै रेकर्ड तोडेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार छापावाल सुन प्रति तोला मूल्य 78,100 पुगेको छ। बिहिबारको तुलनामा सुनको भाव प्रति तोला 500 रुपैयाँले बढेको हो। यस्तै शुक्रबार तेजाबी सुन पनि प्रति तोला 500 रुपैयाँले बढेर 77,800 रुपैयाँ पुगेको छ। त्यसैगरी शुक्रबार चाँदी भने स्थिर रहँदै 915 रुपैयाँमा कारोबार भइरहेको छ। बिहेको सिजनमा सुनको भाव दैनिक उकालो लाग्न थालेपछि कारोबार प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। अघिल्लो वर्ष फागुनमा दैनिक 40 देखि 50 किलोसम्म सुन बिक्री हुने गरेकोमा अहिले दैनिक 10 देखि 15 किलोमा सीमित भएको महासंघले जनाएको छ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र सुस्ताउँदा लगानीकर्ताहरूले लगानी सुरक्षित गर्न सुनमा लगानी गर्दा मूल्य बढेको सुन व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा भने बिहिबार यो समाचार तयार पार्दासम्म सुनको मूल्य प्रति औंस $1,636 कारोबार भइरहेको छ। अब पालो आर्थिक समाचारको। नेपाली सेयर बजारमा पहिलो पटक एक सातामा 11 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। दैनिक कारोबार रकमले नयाँ रेकर्ड कायम गरेसँगै साप्ताहिक कारोबार रकमले पनि नयाँ रेकर्ड कायम गरेको हो। साथै यस साता नेप्से परिसूचक 6.9% बढेर 1434.57 बिन्दुमा पुगेको छ। एक रिपोर्ट।
यस साता 184 कम्पनीको 1,03,502 पटकको कारोबारमा 11 अर्ब 20 करोड 54 लाख 65 हजार रुपियाँ बराबरका 2 करोड 53 लाख 33 हजार किता सेयर खरिद बिक्री भएको छ। नेप्सेले फागुन 8 गते बिहिबार दैनिक कारोबार रकममा कीर्तिमान कायम गरेको थियो। साताको पाँचौं कारोबारको दिन नेप्से उकालो लाग्दा 3 कारोबारको दिनमा 2 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। यस साताको पहिलो कारोबारको दिन 1 अर्ब 97 करोड 81 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा दोस्रो कारोबारको दिन 2 अर्ब 68 करोड 75 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। त्यसैगरी मंगलबार 2 अर्ब 12 करोड 59 लाख, बुधबार 1 अर्ब 62 करोड 88 लाख र अन्तिम कारोबारको दिन बिहिबार 2 अर्ब 78 करोड 50 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। यस साताको नेप्से परिसूचक 89.98 अङ्क अर्थात् 6.69 प्रतिशतले बढेर 1434.57 को बिन्दुमा पुगेको छ। नेप्से र कारोबारमा सुधार भएसँगै बजार पुँजीकरण पनि बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 17 खर्ब 15 अर्ब 72 करोड रहेको कुल बजार पुँजीकरण यस साता बढेर अन्तिम कारोबारको दिन 18 खर्ब 31 अर्ब 8 करोड पुगेको छ। यस साता करिब 2 वर्षपछि सेन्सिटिभ इन्डेक्स 300 बिन्दुमा पुगेको छ। कारोबार रकम र सेयर संख्याका आधारमा यस साता शिवम सिमेन्ट शीर्ष स्थानमा रहन सफल भएको छ। सो कम्पनीको यस साता 3557 पटकको कारोबारमा 65 करोड 30 लाख रुपियाँ बराबरको 10,44,000 किता सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस साता हिमालय डिस्टिलरीको 62 करोड 60 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस साता कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेका छन्, जसमध्ये निर्जीवन बीमा र जीवन बीमा उपसमूहको परिसूचक अन्यको तुलनामा धेरै अङ्कले बढेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले चीन र संक्रमणको पुष्टि भएकाहरूसँग कुनै सम्बन्ध नभएकाहरूमा पनि घातक कोरोना भाइरसको संक्रमण भेटिएको भन्दै चासो व्यक्त गरेको छ। इरानमा थप 2 जना गरी संक्रमणबाट 4 जनाको मृत्यु भएपछि डब्ल्युएचओले यस्तो चासो व्यक्त गरेको हो। डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस आदनोमले चीन बाहिर संक्रमितको संख्या तुलनात्मक रूपमा थोरै भए पनि चिन्ताको विषय रहेको बताए। उनले चीन र अरू मुलुकले संक्रमण नियन्त्रण र रोकथाममा चालेका कदमबाट संक्रमण थप फैलन रोकिने सम्भावना भने देखिएको बताए। यता इरानका स्वास्थ्य अधिकारीहरूले संक्रमण इरानका सबै सहरमा हुन सक्ने बताइसकेका छन्। इरानमा सिया मुस्लिमको बाहुल्य रहेको क्वाम सहर कोरोना संक्रमणको केन्द्र मानिएको छ। चीन बाहिर 26 मुलुकमा 1152 जनामा संक्रमित र 8 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। कोभिड-19 नाम दिएको भाइरसका कारण चीनमा 2239 जनाको मृत्यु भएको छ भने 75,567 जना संक्रमित भएका छन्। अब खेलकुद समाचार। घरेलु टिम दक्षिण अफ्रिका विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले शानदार जित निकालेको छ। जोहन्सबर्गमा गैराती अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 107 रनले हराएको हो। अस्ट्रेलियाले दिएको 197 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको दक्षिण अफ्रिका 14 ओभर 3 बलमा अल आउट हुँदै 89 रनमा समेटियो। अस्ट्रेलियन बलर चम्किएपछि दक्षिण अफ्रिकी ब्याट्सम्यान सस्तैमा समेटियो। उसका फाफ do प्लेसिसले सर्वाधिक 24 रन जोड्दा कागिसो राबडाले 22 रन बनाए। दक्षिण अफ्रिकालाई सस्तैमा समेट्न एस्टन एगरले ह्याट्रिक सहित 5 विकेट लिए। उनले 7औं ओभरको चौथो, पाँचौं र अन्तिम बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका हुन्। टी20 अन्तर्राष्ट्रियमा ह्याट्रिक लिने उनी दोस्रो अस्ट्रेलियन खेलाडी हुन्। यस्तै एडम जाम्पा र पाट कमिन्सले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। अस्ट्रेलियाका स्टिभ स्मिथले 45 रन जोड्दा कप्तान आरोन फिन्चले 42 रन जोडे। दक्षिण अफ्रिकाका डेल स्टेन र ताइब्रेजन साम्सीले 2-2 विकेट लिए। जितसँगै 3 खेलको सिरिजमा अस्ट्रेलियाले 1-0 को अग्रता बनाएको छ। आईसीसी महिला टी20 विश्वकपमा भारतले अस्ट्रेलियालाई 17 रनले पराजित गरेको छ। सिडनीमा भएको प्रतियोगिताको पहिलो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 4 विकेट गुमाउँदै 132 रन बनायो। राम्रो सुरुवात गरेको भारतले पहिलो विकेटका लागि 41 रनको साझेदारी गरेको थियो। अन्तिममा भारतका लागि दीप्ति शर्माले 49 रनको पारी खेलिन्। जवाफमा अस्ट्रेलिया 19 ओभर 5 बलमा 115 रनमा रोकियो। मध्यम सुरुवात गरेको अस्ट्रेलियाको मध्यक्रममा खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। 32 रनमा पहिला विकेट गुमाएको अस्ट्रेलियाले 55 रनमा दोस्रो तथा 67 रनमा तेस्रो विकेट खेर फालेको थियो। त्यसपछि पनि उसको विकेट झर्ने क्रम यतिमा रोकिएन। उनले 82 रन बनाउँदा 6 विकेट गुमाउन पुग्यो। अस्ट्रेलियाको लागि एस्लेन गार्डेनरले 34 रन बनाइन्। अस्ट्रेलियालाई कम स्कोरमा रोक्न पुनम पाण्डेले 4 तथा शिखा पाण्डेले 3 विकेट लिएका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी अध्ययन कार्यदलले प्रधानमन्त्री ओलीलाई बुझायो प्रतिवेदन, यथास्थितिमा संसदबाट पारित गर्न नहुने निष्कर्ष। आदर्शका कुरा गर्ने, पद पाएपछि भ्रष्टाचारमा लिप्त हुने गरेको नेकपा अध्यक्ष दाहालको भनाई, कम्युनिस्टहरू सिद्धान्तबाट विचलित हुनु नौलो नभएको तर्क।
पश्चिमी न्यून चापीय प्रणालीको प्रभावको कारण देशभरको मौसम बदली, पूर्व तथा पश्चिमका थोरै स्थानमा हल्का वर्षा। कोरोना भाइरसका कारण इरानमा थप 2 जनाको मृत्यु, चीनमा मृत्यु हुनेको संख्या 2200 नाघ्यो। र दक्षिण अफ्रिका विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाको शानदार जित, एगरले गरे ह्याट्रिक। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।